Dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 13 को एक्सर्साइज 13.1 को पार्ट 3 भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। साथसाथै भिडियो कस्तो लाग्छ सोही अनुसारको प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। अब भने हामी ढिलो नगरिकन आजको विषयवस्तु सुरु गर्छौँ है त। हामीले योभन्दा अघिल्लो भिडियोमा यसमा चित्रको आधारमा सङ्गत कोणहरू, एकान्तर कोणहरू, क्रमागत भित्री कोणहरू लेख्नुहोस् भनेको थियो। कोणहरू चाहिँ कुन कोणको एकान्तर कोण कुन हुन्छ, अनि त्यसपछि सङ्गत कोण हुन्छ, क्रमागत भित्री कोण कुन हुन्छ भन्ने कुरा हामीले स्पष्ट रूपमा गरिसकेका छौँ भने आज हामी क्वेसन नम्बर 3 मा जाँदैछौँ है त। क्वेसन नम्बर 3 मा भनेको छ तलका रेखाहरू समानान्तर छन् वा छैनन् भन्ने कुरा कोणहरू नापेर छुट्याउनुहोस् भनेको छ। यहाँ चाहिँ कोण नापेर समानान्तर छन् कि छैनन् भन्ने कुरा छुट्याउनु पर्नेछ। अब कोण नापेर समानान्तर छ कि छैन भन्ने छुट्याउनका लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब सुरुमा प्रोटेक्टरले नापेर हेर्ने हो त हैन। केले नापेर हेर्नु पर्यो त? प्रोटेक्टरले नापेर हेर्नु पर्यो। प्रोटेक्टरले नापेर हेर्दाखेरि एकान्तर कोणहरू है, जस्तै यो र यो एकान्तर कोणहरू बराबर छन् भने के हुन्छ त? रेखाहरू समानान्तर हुन्छन्। यो कोण र यो कोण नापेर हेर्नुहोस्, दुवैको नाप बराबर आयो भने एकान्तर कोण बराबर भएको कारणले यी रेखाहरू समानान्तर छन् भनेर लेख्नुहोस्। अथवा यो कोण र यो कोण नापेर हेर्दा पनि भयो, बराबर आयो भने एकान्तर कोणहरू बराबर भएको कारणले यी रेखाहरू समानान्तर छन् भनेर लेखिदिनुहोस्। यदि बराबर आएन भने चाहिँ के लेख्नु पर्यो त? एकान्तर कोणहरू बराबर नभएको कारणले यी रेखाहरू समानान्तर छैनन् भनेर लेखिदिनुहोस्। पक्कै पक्कै पनि यो समानान्तर छन्, त्यही भएर पनि अब कति कति डिग्री रहेछ अझ त्यो पनि मेन्सन गर्दाखेरि एकदम राम्रो हुन्छ। कुरा बुझ्नुभयो नि हैन? पक्कै पनि कुरा बुझ्नुभयो। अथवा यति मात्र होइन, सङ्गत कोण बराबर देखाए पनि भयो नि त। यो कोण र यो कोण बराबर आयो भने सङ्गत कोण बराबर भएको कारणले यी रेखाहरू समानान्तर छन् भनेर लेख्न पाइयो। यो रेखा र यो रेखा लेख्दा पनि भयो, सङ्गत कोण बराबर भएको कारणले यी रेखाहरू समानान्तर छन्। यो रेखा र यो रेखा बराबर देखिए पनि भयो, सङ्गत कोणै हुन् हैन। यो कोण र यो कोण बराबर आयो भने पनि यिनीहरू सङ्गत कोणहरू बराबर भएपछि के हुन्छ त? के हुन्छ? समानान्तर हुन्छ रेखाहरू हैन। अथवा अर्को पनि त छ, क्रमागत भित्री कोणहरूको योगफल 180 डिग्री आयो भने पनि त यो समानान्तर हुन्छ नि त हैन। यी दुईवटा जोड्दाखेरि 180 डिग्री आयो भने त्यो पनि के हो? समानान्तर छन् भनेर लेख्न पाउने भयो है। तरिका यो। त्यसपछि ख नम्बरको पक्कै पनि यो चित्र हेर्दाखेरि बाङ्गो टिङ्गो देखिन्छ हैन। यो सिधा त सिधा तर समानान्तर छैनन्। अब यसमा पनि लेखिदिनुहोस् कि एकान्तर कोण, यो कोण र यो कोण नापेर देखाइदिनुहोस्, बराबर आउँदैन। अब यो यति डिग्री, यो लगभग 120 डिग्री होला रे हैन। यो कति होला? 115 जति होला रे, अब त्यति जति आउला रे। यो यति, यो कोण यति, अर्थात् एकान्तर कोणहरू बराबर नभएको कारणले यी रेखाहरू समानान्तर छैनन् भनेर लेख्न सक्ने भयो। यसमा भने जस्तै गरी अर्को पनि एकान्तर कोण छन् अथवा सङ्गत कोणहरू फरक फरक भएपछि हैन, सबै कारणहरू लेखिराख्नु परेन, मात्र एउटा कारण लेख्ने हो। मैले तपाईँलाई सबै ढोका खुलाइदिएँ है त। अब ग नम्बरमा पनि सेम क्वेसन हो हैन। यो कोण र यो कोण नापेर हेर्नुहोस् कति कति आयो, 120 120 कि 110 110 अथवा 100 100 नै बराबर आयो भने सङ्गत कोणहरू बराबर भएको कारणले यी रेखाहरू समानान्तर छन् भनेर लेखिदिनुहोस्। त्यसपछि सकियो कुरा हैन। एकान्तर कोण देखाउँदा पनि भयो, अहिले एउटा भनेपछि भइहाल्यो, कुरा यस्तो भयो है। अब त्यसपछि आउनुहोस् क्वेसन नम्बर 4 मा। तल दिएका सिधा रेखाहरूमा छेदक खिचेर कोण नापी दिएको सिधा रेखाहरू समानान्तर भए नभएको जाँच्नुहोस्। यहाँ चाहिँ छेदक खिच्नु पर्नेछ, छेदक खिचेर कोण नाप्नु पर्नेछ। छेदक यहाँ स्केल राखेरै नाप्नु पर्ने हुन्छ है।
स्केल राखेर नाप्नुपर्ने हुन्छ, छेदक यसरी नै राख्नुपर्छ भन्ने छैन, यसरी नाप्दा पनि हुन्छ, यसरी तान्दा पनि हुन्छ, अथवा यसरी तान्दा पनि हुन्छ। यसरी तानिसकेपछि चाहिँ एकान्तर कोण बराबर आयो भने यो रेखाहरू चाहिँ, यो दुईवटा रेखाहरू चाहिँ समानान्तर छन् भन्ने हुन्छ। अथवा सङ्गत कोण बराबर आयो भने पनि के हुन्छ, यी रेखाहरू समानान्तर छन् भन्ने हुन्छ। साथसाथै क्रमागत भित्री कोणहरूको योगफल 180 डिग्री भयो भने पनि यी रेखाहरू समानान्तर छन् भन्ने कुरा स्पष्ट हुन्छ। अर्थात् त्यसरी नै लेख्नुहोस्, तानिदिनुहोस्, एकान्तर कोण नाप्नुहोस्, एकान्तर कोण बराबर नभएको कारणले यी रेखाहरू समानान्तर छैन भनेर लेखिदिनुहोस्। यसमा पनि एउटा छेदक तानिदिनुहोस्, सङ्गत कोणहरू बराबर नभएको कारणले यी रेखाहरू समानान्तर छैन भनेर लेखिदिनु। अथवा फेरि बराबर आउन पनि सक्छ होइन, बराबर आयो भने चाहिँ के लेख्नु पर्यो त, सङ्गत कोणहरू बराबर भएको कारणले यी रेखाहरू समानान्तर छन् भनेर लेखिदिने हो। यसरी चाहिँ लेख्नु पर्यो है, एकदम सिम्पल छ। यस्तै खालको क्वेसन चाहिँ इक्जाममा सोधिँदैन, तैपनि यति धेरै किन दियो त भन्दाखेरि जब हामी हिसाबमा पुग्नेछ त्यतिखेरसम्म चाहिँ सङ्गत कोण भनेको कस्तो रहेछ, क्रमागत भित्री कोण भनेको कस्तो रहेछ, एकान्त कोण भनेको कस्तो रहेछ भन्ने कुरा एकदम क्लियर होस् भनेर चाहिँ यिनीहरू दिएको हो है त। यसलाई आधार बनाउँछ नि त होइन, घर बनाउनलाई जग चाहियो होइन, जगमा बस्ने हो त होइन, घरमा बस्ने हो, तर जग बलियो हुनु पऱ्यो नि, यसले जग बनाउँदैछ के, त्यही भएर क्लियरली हेर्नुहोस्। यति कुरा भनिसकेपछि ए योभन्दा अगाडि मैले क्लियरली हेरेको छैन जस्तो लाग्छ भने अब दोहोऱ्याएर हेर्नुहोस् होइन, बुझेपछि हिसाब गर्न एकदम सहज हुनेछ है त। त्यसपछि अब क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा एबी र सिडी, एबी प्यारलल सिडी हुने गरी तलको चित्रमा सिडी रेखा खिच्नुहोस् भनेको छ। सिडी रेखा खिच्नु पर्नेछ, जुन रेखा चाहिँ केसँग समानान्तर हुनेछ त भन्दाखेरि एबीसँग समानान्तर हुनेछ है। योसँग समानान्तर हुने गरी सिडी रेखा खिच्नु पर्यो। अब यसको लागि के गर्नु पर्यो त भन्दाखेरि के गर्नु पर्यो त, यसमा सुरुमा प्रोटेक्टरको प्रयोग गरेर यो कोण नाप्नुहोस् है। प्रोटेक्टरको प्रयोग गरेर यो कोण नाप्नुहोस्। मानौ कि यो आयो रे 45 डिग्री, 45 डिग्री आएको हो भने अब यो रेखालाई आधार मानेर यता पनि 45 डिग्रीकै कोण खिच्नुहोस् है। 45 भन्दाखेरि फेरि 45 नै भनेको चाहिँ होइन नि, यो कोण जति आयो त्यति, अब 46 नै आउन सक्छ, 50 नै आउन सक्छ होइन। त्यसलाई नै यसलाई आधार मानेर, यो रेखालाई आधार मानेर त्यति नै डिग्रीको यहाँ जति छ त्यति नै डिग्रीको कोण खिचिदिनुहोस् अनि एबी प्यारलल सिडी भनेर लेखिदिनुहोस् है। किनभने एकान्तर कोण बराबर भएपछि त समानान्तर हुन्छ नि त होइन। अब यसमा पनि यता चाहिँ डी नाम दिनु पर्यो। यसमा पनि यो कोण जति डिग्री छ 40 डिग्री आयो अरे, मानौ कि 40, 45 पनि आउन सक्छ। यो रेखालाई आधार मानेर यहाँ जति डिग्रीको कोण आएको छ यहाँ नापिदिनुहोस्, खिचिदिनुहोस् प्रोटेक्टरको प्रयोग गरेर, डी नाम दिनुहोस्, कुरो सक्यो। त्यसपछि यसमा पनि यो कोण जति डिग्री आएको छ नि हो त्यति नै यता आधार मानेर यतापट्टि कोण खिचिदिनुहोस्, कुरा सक्यो। यसरी गर्ने हो है, एकदम क्लियर। एकान्तर कोणहरू बराबर भइहाल्छ, एकान्तर कोण बराबर हुनु भनेको तिनीहरू समानान्तर हो होइन। अनि एन्सरमा एबी प्यारलल सिडी लेख्न चाहिँ नबिर्सिनु होला है, कोण खिचिसकेपछि। त्यसपछि यसमा पनि त्यही हो होइन, यो जति डिग्री छ यता त्यति नै डिग्रीको नापिदिनुहोस्, खिचिदिनुहोस्। अब यो कोण जति डिग्री छ हामीलाई सिडी खिच्नु पर्ने हो नि त होइन, यतापट्टि नापिदिनुहोस्, जेड बनाइदिनुहोस् के सबैलाई। यो जति डिग्री छ यता पनि त्यति नै डिग्री खिचिदिनुहोस्, यसलाई आधार मानेर समानान्तर रेखा बन्यो, एबी प्यारलल सिडी भनेर लेखिदिनुहोस्, पुरा सक्यो है। यसरी गर्नु होला। त्यसपछि अब बाँकी कुरा हेरौँ है त। अब चाहिँ क्वेसन नम्बर 6 मा है। क्वेसन नम्बर 6 मा चाहिँ तल दिएका कोणहरूको आधारमा बाँकी कोणहरूको नाप पत्ता लगाउनुहोस् भनेको छ। बाँकी कोणको नाप पत्ता लगाउनु पर्नेछ।
यहाँ कोणहरू दुईटा छ, एउटाको त मान 73 छ तर यसको मान छैन, ए मानौ हैन। बाँकी कोण पत्ता लगाउनु पर्ने हो नि, बाँकी कोण ए मानौ भनेर लेखियो है। ए मानिसकेपछि के हुने भयो त भन्दाखेरि अब 7 क्लासतिरको कुरा सम्झिनु पर्ने हुन्छ। यहाँतिर चाहिँ 73 प्लस ए गर्दाखेरि दुवै जोड्दाखेरि कति हुन्छ? पक्कै पनि 180 डिग्री हुन्छ। कारण के त भन्दाखेरि सिधा रेखामा बनेको कोणहरूको योगफल 180 डिग्री हुन्छ भनेर कारण लेखिदिनुहोस्। यसमा मैले सर्टकटमा लेखेँ, सिधा रेखामा बनेको मात्र लेखेँ, सिधा रेखामा बनेको कोणहरूको योगफल 180 डिग्री हुन्छ भनेर लेखिदिनुहोस्। अब ए को मान ए बराबर 180 माइनस 73, 73 माइनस किन त भन्दाखेरि 73 यता छ, बराबर भन्दा उता गयो, 80 भन्दा 180 भन्दा पछाडि गयो नि हैन। घटाउँदाखेरि कति हुन्छ त? 170 डिग्री चाहिँ 107 डिग्री चाहिँ ए को मान आयो। यसरी गर्ने हो। ख नम्बरमा हेरौँ, थाहा नभएको कोण भनेको यही हो। यस्तो गरेको छ भने यसले चाहिँ 90 डिग्री जनाउँछ है त। यति कुरा चाहिँ नबिर्सिनु होला, यसले 90 डिग्री जनाउँछ। त्यसपछि अब यता बी मान्यो, अब तिनैवटा जोड्दाखेरि के हुन्छ त? 40 प्लस 90 प्लस बी गर्दाखेरि 180 हुन्छ। किन त भन्दाखेरि सिधा रेखामा बनेको कोणहरूको योगफल 180 डिग्री हुन्छ। 180बाट दुइटै जोड्दाखेरि कति हुन्छ? 40 प्लस 90 गर्दाखेरि 130 हुन्छ। 180बाट उता गएर 130 घटिन्छ, 130 घटाउँदाखेरि बीको मान चाहिँ 50 डिग्री आएको छ। यसरी पत्ता लगाउन सक्छ, एकदम सिम्पल कुरा हैन। अब यसमा हेरौँ, डी मान्यो, सी मान्यो, बाँकी यता पनि छ, यता डी मान्न ई मान्न सकियो। यहाँ बाँकी कोणहरू सी र डी मानौँ। सी बराबर के त भन्दाखेरि 70 डिग्री। किन त भन्दाखेरि यिनीहरू त यो पनि 7 कक्षामै पढेको फेरि है, 7 कक्षाको कुरा आइरहेछ। शीर्षभिमुख कोणहरू बराबर हुन्छन् है। के हो? शीर्षभिमुख कोणहरू बराबर हुन्छन्। त्यसपछि D plus 70, D plus 70 बराबर 180 डिग्री। कारण के त भन्दाखेरि सिधा रेखामा बनेको कोणहरूको योगफल 180 डिग्री हुन्छ। त्यसपछि डी बराबर 180 माइनस 70 गर्दाखेरि 110 चाहिँ डीको मान आएको छ। बाँकी भुजा भयो, बाँकी कोण। अब यता ई मान्यो भने डी बराबर ई गर्न सकियो शीर्षभिमुख कोण भएको कारणले, अनि ई को मान पनि कति हुनुभयो त? 110 नै हुने भयो, 110 है। यसरी गर्न सक्ने भयो। अब अर्को हेरौँ है, यसमा हेरौँ, यसमा यता यक्स मान्यो, यता के मान्यो, यता जे मानौँ, यता जेड मानौँ, जे पनि मान्न पायो नि होइन। अब यहाँ चाहिँ के गरियो त भन्दाखेरि बाँकी कोणहरू यक्स, why र के मानौँ भनेर लेखौँ। वाइ बराबर 110, वाइ बराबर 110 किन त भन्दाखेरि शीर्षभिमुख कोण भएको कारणले यिनीहरू त विपरीत कोणहरू भयो नि त होइन। एकअर्कालाई रेखा एक आपसमा काट्दा एकअर्काको विपरीत पर्ने कोणहरू चाहिँ शीर्षभिमुख कोण हुन्छ, शीर्षभिमुख कोणहरू बराबर हुन्छन्। त्यसपछि यक्सको मान पनि 110 प्लस यक्स गर्दाखेरि 180 हुन्छ, किन त भन्दाखेरि सिधा रेखामा बनेको कोणहरू हो नि त यिनीहरू। अब यक्सको मानको लागि चाहिँ 180बाट 110 घटाउँदाखेरि यक्सको मान 70 डिग्री आएको छ होइन। अब के यता भनेको छ, के बराबर 110 हुन्छ, किन त भन्दाखेरि सङ्गत कोण भएकोले भनेर लेखिदिनुहोस्। अब यता नि मान्न सकियो। यसरी चाहिँ हो थाहा नभएको कोणहरू पत्ता लगाउँदै जाने हो है त, यसरी गर्ने हो। अब त्यसपछि आजको लागि चाहिँ यति नै गरौँ, बाँकी हिसाब अर्को भिडियोमा गरौँला है त। हस् त, धन्यवाद।